गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले फेरि उठायो जीटीए खारेजको माग। आज दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता दिवसको अवसर पारेर गोरामुमोले यो माग तीव्र पारेको छ। यसका साथै पार्टीले जीटीए कुनै पनि समय खारेज हुन सक्ने स्थिति सृजना भइरहेको पनि बताएको छ। यो माग उठाउँदै आज गोरामुमोले दार्जिलिङ महकुमाभरि व्यापक पोस्टरिङ गरेको छ भने पार्टीको झण्डा पनि लगाउने कार्य गरेको छ। यसैबीच आज गोरामुमो कार्यकर्ताहरूले दार्जिलिङ महकुमा अन्तर्गत पर्ने तीनवटा खण्ड विकास क्षेत्रका खण्ड अधिकारीहरूलाई पनि जीटीए खारेज गर्ने माग गर्दै ज्ञापन दिएका छन्। यसरी नै आज गोरामुमोले मिरिक, पोख्रेबुङ, नागरी, तकदा, टिस्टा भ्याल्ली, बिजनबारीका साथै अन्य स्थानहरूमा पनि जीटीए खारेजको माग गर्दै पोस्टरिङ गरेको छ।
कार्यक्रम यसरी पहाडभरि नै पोस्टरिङ गर्नुको मुख्य उद्देश्य के भन्दाखेरि चाहिँ यो जो अनकन्स्टिट्युसनल जीटीए अहिलेसम्म चलिरहेको छ पहाडमा, यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो खारेज गरिनुपर्छ। किनभने पहाडको जनताको आकांक्षा यो जीटीएले आजसम्म फुलफिल गर्न सकेको छैन र जीटीएले पहाडमा जति जे गरिरहेको छ, यो सबै समस्या मात्रै सृजना गरिरहेको छ। हामी चाहन्छौँ कि यो जुन समस्याको जड छ जीटीए, यसलाई चाहिँ एज सुन एज पोसिबल यसलाई सरकारले खारेज गरिदिनुपर्छ र पहाडको स्थायी समाधान नभइन्जेलसम्म सरकारले यो बडीमा आफ्नो गभर्मेन्ट सिनियर अफिसर राखेर यसलाई एउटा पब्लिकको लागि राख्न सकिन्छ। तर हामी जो यो पोलिटिकल पर्सन अपोइन्ट गरेको छ, हामी यसको जोडतोडले हामी यसको विरोध गर्छौँ। अनि यो जीटीएको विरुद्धमा पहाडले दुईटा एमएलए र एमपी इलेक्सनमा आफ्नो मत दिइसकेपछि सरकारले पनि यो जनताको जुन मत छ, जनताको जुन एस्पिरेसन छ, यसलाई कदर गरेर जीटीएलाई चाँडोभन्दा चाँडो खारेज गरेर पहाडको स्थायी समाधानको लागि यो बातचित सुरु गर्नुपर्छ भनेर हामीले विशेष अपिल गरेका छौँ।
यो 2000 भन्ने हिल तृणमूल कङ्ग्रेसको दाबी छ र के छ तपाईँको यसमा प्रतिक्रिया?
हामीले अघि नै भनिसकेका छौँ कि पहाडलाई जीटीएले
नमस्ते छ मेरो सबैजना गोर्खे परिवार सन्तानहरूलाई र पहाडभरि छरिएका मेरो गोर्खाहरूलाई। म एउटा टाउन कमिटी जेएनएलएफको प्रवक्ताको हैसियतमा उदित मोक्तान आज जुन प्रकारले तपाईँको मिडियामा आएर बोल्दैछु र आज विशेष गरी जुन प्रकारले टाउनमा एउटा 22 तारिक अगस्त बिहिबारको दिन जुन प्रकारले हामीले जेएनएलएफ पार्टीले एउटा फेस्टन टाल्ने काम गर्दैछौँ, एउटा झन्डा टाल्ने काम गर्दैछौँ। सायद मान्छेहरूले सोच्छ होला आजको दिन चाहिँ के विशेषता थियो भनेर, तर आजको विशेषता चाहिँ 22 अगस्त 1988 है, 1988मा चाहिँ हाम्रा पूर्व नेता हाम्रो श्रीमान सुभाष घिसिङज्यूले त्रिपक्षीय वार्ता केन्द्र सरकार र राज्य सरकारसँग बसेर एउटा जेएनएलएफको पक्षबाट एउटा डिजिसी थापेको थियो र त्यो खुसीयालीमा चाहिँ आज हामी एउटा पहाडभरिका जनताले, एउटा गोर्खे सन्तानले आज जुन प्रकारले हामीले यो एकता डे मनाउँदैछौँ र यसको विशेषता चाहिँ आज हामीले जुन प्रकारले पोस्टरिङमा हामीले जीटीए खारिज गर्नु भन्दैछौँ, जीटीएको खारिज चाहिँ हामीले के प्रकारले सोच्यौँ भन्दा चाहिँ जीटीएको कुनै व्यवस्था हामीलाई ठिक लागेन र जीटीए हामीले पार्ट 1 पनि देख्यौँ, पार्ट 2 पनि देख्यौँ र पार्ट 1मा आउनेहरू पनि देख्यौँ, पार्ट 1 2 पनि देख्यौँ। र जीटीएमा हाम्रो एकदम भविष्य अन्धकार छ। जुन प्रकारले आजको दिनमा हामीले भोगिरहेको छ, आउनेवाला हाम्रो नानीहरूले भोग्नु नपरोस् भनेर हामी यही नै एपिल गर्न चाहन्छु। र आजको प्रोग्राममा जुन प्रकारले हाम्रो यो पहाडभरिका गोर्खाले हामीलाई साथ दियो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तै हाम्रो ब्रान्च कमिटी, हाम्रो सेन्ट्रल कमिटी र हाम्रो युथहरूले हामीलाई साथ दिनुभयो। र विशेष गरी आजको दिनमा चाहिँ एउटा त्रिपक्ष वार्ता चाहिँ हाम्रो सेन्ट्रल र गभर्मेन्ट, सेन्ट्रल सरकार र राज्य सरकारसँग मिलेर एउटा आप्पाले लिएको भन्ने कुरामा चाहिँ हामी एउटा विशेष ध्यान दिएर चाहिँ हामीले यो आजको एकता दिन चाहिँ हामीले अब दार्जिलिङ टाउनमा चाहिँ मानेर पनि प्रायः मिरिक कालिम्पोङमा पनि मान्दैछ यो सायद प्रोग्राम। तर यति नै हो भन्नुपर्ने कुरा, अरू विशेष केही छैन। तर जीटीए समाधान चाहिँ एकदम जीटीएमा बस्ने पद अधिकारीहरूले पनि बुझ्नुपर्छ। यो कुराले चाहिँ हाम्रो आउनेवाला पिँढी सन्तान पनि माझेर जान्छ भनेर उहाँलाई पनि थाहा छ। र हामी एकदम भन्दा घोर अपिल गर्न चाहन्छु, सायद यसमा म्युनिसिपालिटीमा हामी लगायत गर्छौँ, सायद ब्लकमा हामी लगायत गर्छौँ। यो हाम्रो कठोर अपिल हो। उहाँहरूले पनि बुझेर चाहिँ छिटोभन्दा छिटो चाहिँ जीटीए चाहिँ छोडेको हुनुपर्छ भन्ने हाम्रो एउटा टाउन कमिटीको र एउटा पार्टीको थ्रुबाट चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ एपिल छ।
धन्यवाद भन्नु म यहाँबाट चाहन्छु।
आज हामीले तकदाह टिस्टाभेली समष्टि, लप्चू पेशोक समष्टि अनि मङ्पुबाट लाटपञ्चर, लकपुर लाटपञ्चर समष्टिका प्रतिनिधिहरू आज तकदाहमा रङ्गली रङ्गली खण्ड विकास अधिकारी महोदयलाई दार्जिलिङ ब्रान्चको तत्त्वावधानमा राखिएको जुन चाहिँ एउटा मेमोरेन्डम हामीले पेश गर्न लाग्यौँ। र यो मेमोरेन्डम के थियो भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ एउटा दार्जिलिङमा असंवैधानिक जुन चाहिँ एउटा व्यवस्था जिटिए चलिरहेको छ, त्यो जिटिएले दार्जिलिङ पहाड अनि तराई डुवर्सको गोर्खे पिपल अनि सम्पूर्ण यो जनताको पोलिटिकल एस्पिरेसन फुलफिल हुन सक्दैन र त्यसले गर्दामा हाम्रो कुनै एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन या गोर्खाल्यान्डको निम्ति एउटा यो बाधा हो। त्यसै कारणले गर्दामा जुन चाहिँ विगतको लोकसभा चुनाव र एउटा दार्जिलिङको उपचुनाव एमएलएको जुन चाहिँ यसमा सम्पूर्ण जनताले आफ्नो एउटा इच्छा र एउटा जिटिए प्रतिको जुन चाहिँ एउटा यो असंवैधानिक व्यवस्था रहनु हुँदैन भन्ने जुन चाहिँ विचारमा जुन एउटा जनमत दिएको थियो र त्यो मतलाई चाहिँ एउटा भारत सरकार अनि राज्य सरकारले पनि यसलाई चाहिँ सम्मान गर्दै जिटिएलाई अविलम्ब रद्द गर्नुपर्छ। अनि जबसम्म हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको यहाँ समाधान हुँदैन तबसम्म चाहिँ जिटिएमा एउटा एडमिनिस्ट्रेटर चाहिँ एउटा कुनै पार्टीको होइन, एउटा गभर्मेन्टको एउटा अधिकारी बसिदिनुपर्छ भन्ने हाम्रो जीएनएलएफ पार्टीको दार्जिलिङ ब्रान्चबाट यो एउटा हामी सरकारप्रति आज अपिल, हाम्रो एकट डेको उपलक्ष्यमा हामीले यो अपिल गर्दै सम्पूर्ण हाम्रो दार्जिलिङ 13वटा समष्टिमा जुन चाहिँ एउटा जिटिएको विरुद्धमा पोस्टरिङ अनि झन्डा लगाएर हामीले एउटा विरोध आभास व्यक्त गरेको छौँ। र त्यसैको कार्यक्रम अनुरूप आज तकदाह टिस्टाभेली समष्टि, लप्चू पेशोक समष्टि अनि मङ्पु लाटपञ्चरका सम्पूर्ण गोरामुमोका पदाधिकारीगणको उपस्थितिमा आज हामीले एउटा मेमोरेन्डम रङ्गली रङ्गली खण्ड विकास अधिकारी महोदयले दिएर हाम्रो एउटा जनताको विचार आकाङ्क्षालाई हामीले यसरी व्यक्त गरेका छौँ। र हामी आशा राख्दछौँ कि हाम्रो बिडिओ साहबले पनि हामीलाई एउटा राम्रो एसुरेन्स दिनुभएको छ र उहाँले यस ज्ञापनलाई उच्च अधिकारीकोमा उहाँले फरवर्ड गरिदिनु हुनेछ। अनि भारत सरकार र बङ्गाल सरकारले पनि यो पहाडको जनताको इच्छा आकाङ्क्षालाई यसलाई कदर गर्दै यो जिटिएलाई अविलम्ब रद्द गरेर र स्थायी राजनीतिक व्यवस्थाको पहल गरिदिनुपर्छ भन्ने आज हाम्रो यो एकट डेमा हामी गोरामुमोको पक्षबाट यो आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
तपाईँहरूले पोस्टरिङहरू चाहिँ कहाँ कहाँ गर्नुभयो?
हामीले यस पोस्टरिङ चाहिँ दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत सम्पूर्ण 13वटा समष्टिमा भएको छ भने यहाँ चाहिँ अब लप्चू पेशोकमा पनि भएको छ। अनि हाम्रो तकदाह टिस्टाभेली समष्टिको यसरी बस्ती भेगमा स्वारेङ मङमाया, तकलिङ, छोटा मङमाया, स्वारेङ, च्याक्रा र यो तिनचुले सब ठाउँमा भयो। कमानमा हो भने हाम्रो टिस्टाभेली, गेल, जिमलाङ, पुपुङ, रङ्गली, गेल र नामरिङ र तकदाह सबैमा हामीले पोस्टरिङ सँगसँगै झन्डा पनि व्यापक रूपमा हामीले लगाएका छौँ।
आजको दिन, विशेष गरेर आजको दिन 22 अगस्त 1988को दिन जुन एउटा पहाडको एउटा राजनीतिक समाधान भएको थियो, सुभाष घिसिङ महोदयले जुन एउटा दार्जिलिङ गोर्खा पार्वत्य परिषद सरकारसँग एउटा सम्झौता गर्नुभएको थियो र यसलाई कतिपय हाम्रो नेताहरूलाई अपच भयो, जुन यसलाई नै बढोत्तरी गरेर एउटा नयाँ काउन्सिलको रूप दिएर दार्जिलिङको एउटा राजनीतिक समाधानको निम्ति जुन सुभाष घिसिङले आफ्नो एउटा कागजी लडाइँ लडिरहेको समयमा कतिवटा नेताहरूलाई अपच भयो यो कुरा। र यसैले यो जुन नयाँ काउन्सिल छैठौँ अनुसूचीलाई उल्टा जुन जनतामाथि प्रचार गर्ने काम भयो, यसरी नै 2007 देखि जुन एउटा आन्दोलन भएर यहाँ एउटा जिटिए व्यवस्था, असंवैधानिक व्यवस्था लागू भइरहेको छ र आज विशेष गरेर हामीले खण्ड विकास अधिकारीलाई जुन विषयमा हामीले जुन के अरे जुन सुकिया समष्टि विशेष गरेर जति सुकिया ब्लकभित्र भएको समष्टि प्रतिनिधिहरूले आज जुन यहाँ मेमोरेन्डम चढाउनु भएको छ, जबसम्म दार्जिलिङको स्थायी समाधान हुँदैन तबसम्म यो जीटीए माथि जुन एउटा नोमिनेट प्रतिनिधि होइन, कुनै पनि गैर कर्मचारी, कुनै पनि एउटा गैर राजनीतिक कर्मचारीलाई जीटीए प्रमुख नोमिनेट गरियोस् भनी हामी सरकार समक्ष निवेदन गर्दछौँ। साथै भोलिको दिनमा दार्जिलिङको राजनीतिक, भौगोलिक, सांस्कृतिक स्थायी समाधान हुँदा पनि छैठौँ अनुसूचीभन्दा सानो व्यवस्था यहाँ हामीलाई थोप्छ भने गोर्खा जातिलाई सरासर अन्याय हुनेछ र यस्तो छैठौँ अनुसूचीभन्दा सानो व्यवस्थालाई यहाँनिर दार्जिलिङमा दिएको खण्डमा जीएनएलएफ पार्टीले सहन गर्ने छैन भनी अघिबाटै हामी निवेदन पनि गर्दछौँ। धन्यवाद। जय गोर्खा।
88मा भएको एकर्डमा यो जीटीएले बाधा इलिगल को एउटा सिस्टम आएकोले यसलाई हटाइदियो, रद्द गरिदियो भनेर हामी त्यसको आह्वानको लागि यो पोस्टर टालिरहेको छौँ। अनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि यो जीटीए बाधा भएको र यसलाई चाँडोभन्दा चाँडो खारिज गरिदियो भन्ने यही हाम्रो मूल कुरा।
पोस्टरिङ कहाँ कहाँ गर्नु भएको छ?
हामी कृष्णनगरदेखि थर्बु गोदामसम्म गर्छौँ। यो दार्जिलिङ डिजिएससी एरियाभरि डल्लै हुँदैछ आज।
1988 सालमा जुन हाम्रो पूर्व अध्यक्ष सुभाष घिसिङज्यूले जुन पहाडको निम्ति यो दार्जिलिङ गोर्खा पार्वत्य परिषद जुन गठन गर्नुभएको थियो, त्यसलाई पछि गएर 1992मा यसलाई कन्स्टिट्युसनल सेफगार्ड भएको थियो, जुन भारतको 73वां संशोधन गरेर यो हाम्रो पहाडी क्षेत्रलाई एउटा संवैधानिक सुरक्षा प्रदान गरिएको थियो है। र त्यसकै फलस्वरूप आज असंवैधानिक व्यवस्था पहाडमा लागू भएको हुनाले त्यसको विरोधमा र विगतमा भएको चुनावको जुन हाम्रो जित छ त्यसमा पनि हाम्रो यो पहाडमा वर्चस्व र जनताको म्यान्डेट चाहिँ जीएनएलएफ र यो जुन हाम्रो एकता छ, युनिटी छ, त्यसमाथि नै पहाडको जनताको आस्था पनि छ र यो जीएनएलएफको एक्जिस्टेन्स यहाँनिर मेजोरिटीमा छ भन्नु हेतुले नै हामीले आज यो फ्ल्यागिङको कार्यक्रम गरेको हो र के अरे जीटीएलाई झट्टभन्दा झट्ट रद्द गरियोस् या त रद्द नगरेको खण्डमा यसमा चाहिँ उच्च एउटा पदाधिकारीलाई, गभर्मेन्ट सर्भेन्टलाई राखियोस् भन्ने हेतुले नै आज यो हामीले फ्ल्यागिङ र पोस्टरिङ पनि यो मेमोरेन्डमलाई थप बल पुर्याउनको निम्ति हामीले आज।
नमस्कार, आज यस च्यानललाई हेरेर बसिरहनु भएको सम्पूर्ण दार्जिलिङ पहाडवासी, तराई डुवर्सवासी अनि समग्र भारतवर्षमै छरेर बसेको गोर्खाहरूप्रति हामी पूर्वी बिजनबारी समष्टि जीएनएलएफ पार्टी अनि गोर्खा राष्ट्रिय युवा एकाइको पक्षबाट नमस्कार भन्न चाहन्छु। र विशेष गरेर आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ पार्टी केन्द्र कमिटीका अध्यक्ष मन घिसिङको निर्देशमा अनि दार्जिलिङ ब्रान्च कमिटी जीएनएलएफ पार्टीको निर्देशमा आज पूर्वी बिजनबारी खण्ड विकास कार्यालयमा पूर्वी बिजनबारी समष्टि जीएनएलएफ पार्टी, चुङथुङ ऋषिहाट समष्टि, साथै रिम्बिक लोधोमा समष्टि अनि तकभर सिंहमारी समष्टि, साथै लेबुङ भेली समष्टिका प्रतिनिधि वर्गहरूको उपस्थितिमा खण्ड विकास अधिकारी यानि कि बीडीओ साहबलाई एउटा ज्ञापन पत्र चढायो। र विशेष उक्त ज्ञापन पत्रमा के उल्लेख गरिएको थियो भनेदेखिलाई जुन दार्जिलिङ पहाडको अनि समग्र भारतवर्षमै छरेर बसेको गोर्खाहरूको एउटा दीर्घकालीन समस्या छ, जुन एउटा राजनीतिक समस्या छ, उक्त राजनीतिक समस्यालाई चाहिँ बीडीओ साहबले खण्ड विकास कार्यालय मार्फत सरकारको कानसम्म पुर्याइदियोस् भनेर ज्ञापन पत्र चढाएको र जुन ज्ञापन पत्रमा गोर्खाहरूको जातीय चिनारी, गोर्खाहरूको वासभूमि र गोर्खाहरूको जुन एउटा राजनीतिक समस्या छ, उक्त त्यो राजनीतिक समस्यालाई एउटा समाधान गरिदियोस् भनेर बीडीओ साहब मार्फत केन्द्र सरकारसम्म यो पुर्याइदियोस् भनेर हामीले आज एउटा ज्ञापन पत्र चढाएको छौँ। साथै विभिन्न जग्गामा आज दार्जिलिङको 13वटा समष्टिमा साथै सम्पूर्ण दार्जिलिङ पहाडभरि नै यो तराई डुवर्सभरि नै यो आज खण्ड विकास कार्यालयमा गएर एउटा ज्ञापन पत्र चढाउने काम गरेको छ। सँगसँगै पोस्टरिङ गर्ने काम पनि गरेको छ र उक्त पोस्टरिङमा उल्लेख गरिएको छ, यो उल्लेख गरिएको छ कि जुन 2011 सालदेखि अवैध रूपमा जिटिए चलाउँदै आइराखेको छ र यो अवैध जिटिए चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति एउटा बाधा हो र यो अवैध रूपमा चलाइरहेको यो जिटिएलाई पनि यथाशीघ्र खारिज गरिनुपर्छ भनेर माग गरेका छौँ। धन्यवाद।